안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी। साथीहरू, आज म तपाईहरूलाई आज पनि बेसिक है जिरो लेभलबाट पढाउँदैछु। जिरो लेभलबाट मैले पहिलो क्लास पढाएको छु, अघिल्लो क्लास हेर्नुहोला। अब पनि म दोस्रो क्लास लिएर आएको छु। तपाईहरूले राम्ररी ध्यान दिएर पढ्नुहोला, हामीसँग नियमित रूपमा जोडिनुहोला। च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला अनि बल्ल हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। अन्य साथीहरू, तपाईँको नयाँ साथीहरू जति हुनुहुन्छ उहाँलाई चाहिँ रिकमेन्ड गर्नुहोला कि यहाँ चाहिँ हाम्रो नयाँ क्लास पढाइ भइरहेको छ है। पुरानो क्लास पनि आउने गर्छ, पहिल्यैको साथीहरूको लागि पनि क्लास भइरहेको छ, आउने गर्छ। यसरी मैले युट्युबमा पनि विद्यार्थीलाई चाहिँ घरमै बसेर अथवा चाहिँ इन्स्टिट्युटबाट टाढा हुनुहुन्छ, अन्य देशमा हुनुहुन्छ, त्यो सबै विद्यार्थीलाई मध्यनजर गर्दै अर्को क्लास पनि लिएर आएको छु। तपाईँहरूले राम्ररी घर बसेर पनि अध्ययन गर्नुहोला है त साथीहरू। आज सुरु गरौँ है। आज हिजो मैले अघिल्लो क्लासमा मैले कन्सोनेन्ट है, कन्सोनेन्ट अथवा छाउम है, कोरियनमा छाउम भन्छ, कन्सोनेन्ट अथवा चाहिँ व्यञ्जन वर्ण पढाएको थिएँ भने आज स्वर वर्ण है, भोवेल है, VOWEL, अलि माथि लेखौँ भोवेल है, भोवेल पढ्नेछौँ है। कोरियामा भोवेल, कन्सोनेन्ट र भोवेल मिलेर मात्रै कोरियन शब्दहरू बनेको हुन्छ। हेरौँ, सुरुमा एउटा धर्सो, त्यसपछि अगाडि एउटा गयो यसरी, यो के हो? आ है। कस्तो हुन्छ भने कोरियन एक्लै शब्द, यो भोवेल स्वर मात्रै एक्लै हुँदैन नि त, कन्सोनेन्ट पनि मिलेर बनेको हुन्छ नि। हो, त्यो भएर एउटा यो भनेको थियौँ नि, यो गोलोवाला, यो साइलेन्ट हुन्छ भन्ने पढेका थियौँ। यो पनि के हो? आ हो। बल्ल पुरा आ भयो साथीहरू है। यो एक्लै पढ्दा यो, यसलाई चाहिँ यो पुरा आ बल्ल भयो है। अर्को दुईटा दिनुहोस् यता, या, पुरा या, यो पनि या हो, यो पनि या हो, पुरा या भयो। अर्को अ है, यता एउटा आयो यो अ। तपाईँहरूले घोक्नु पर्यो है, यो आ हो, यो बल्ल पुरा आ भयो। यो साइलेन्ट हुन्छ है कहिल्यै पनि है, यो कन्सोनेन्ट हो तर पनि यो साइलेन्ट हुन्छ। आ या यता अ, अर्को य भयो है। दायाँतिर गएको आ, दुईटा गयो या, बायाँतिर गएको अ, दुईटा गयो य, एउटा माथि जान्छ हेर्नु त, ओ हुन्छ है, यसरी ओ हुन्छ। अब फेरि दुईटा जान्छ, यो भयो, दुईटा गयो है, यो पुरा भयो, यो फेरि एउटा तल जान्छ, उ उ, अब दुईटा जान्छ, यो मात्र लेखौँ है यता, एउटा धर्को मात्रै उ उ, अर्को यहीँनिर देखाउँ, एउटा यस्तो धर्को हुन्छ, एउटा तेर्सो भयो यो है, यो उ भयो, यो एउटा इ भयो है, धर्को मात्रै इ हुन्छ, यो बल्ल पुरा इ भयो है। यसरी दिनु पर्नु होला। आ या अ य ओ यो उ यु उ अनि इ हो। यसलाई चाहिँ तपाईँहरूले एकदम ध्यान दिएर पढ्नु पर्यो। यसलाई 50 चोटि 100 चोटि मजाले लेख्दै पढ्दै लेख्दै पढ्दै गर्नु पर्यो है। पछि चाहिँ मैले भोलिको क्लासमा यसलाई अब कन्सोनेन्टसँग कसरी जोड्ने त है, भोवेल र कन्सोनेन्ट कसरी जोडिन्छ भन्ने कुरा भन्ने क्लास भोलि सिकाउँछु भने आज तपाईँहरूले यो पढ्नु पर्यो है। यो पुरा भयो, यसलाई चाहिँ यो एउटै हो, यो र यो एउटै भयो कि त्यो फरक भएन। अब यहाँ चाहिँ अर्को यसरी मिलेको हुनसक्छ है, अर्को भोवेल मिलेको, कन्सोनेन्ट मिलेको हुनसक्छ, यो चाहिँ साइलेन्ट हुने भयो भएर हामीले यो पढेको यो र यो एउटै भयो है त। यो भोवेल, यो सिङ्गल कन्सोनेन्ट हो, single sorry vowel, SINGLE, single vowel कतिवटा भयो? 10वटा भयो है त है, सिङ्गल भोवेल। अब हामीले डबल भोवेल हेरौँ।
डबल भोवेल कसरी बनाउने है? हामीले कन्सोनेन्ट पनि के गर्यौँ, सिङ्गल कन्सोनेन्टलाई डबल बनायौँ। अब यो सिङ्गल भोवेललाई डबल बनाउने हो, यसैबाट बन्ने हो। कसरी बन्छ भन्ने कुरा हामीले ध्यान दिउँ है त। पहिला तपाईँले यो चारवटा लेख्नुहोस्, बनाउने तरिका सम्झिनुहोस् है। हो, यो आ या अ य, यो चारवटा पहिला लेख्नुहोस् है। आ या अ य, यसरी चारवटा लेख्नु। यो सबैमा के जोडिदिनु, इ जोडिदिनु। अब हामीले पहिल्यै आसँग आ नै, जस्तै गसँग ग ग जोडेका थियौँ नि, यसमा त्यो हुँदैन, आसँग आ नै जोड्न मिल्दैन है। यो सबैसँग यो अलिकति त्योभन्दा अलिकति थोरै गाह्रो जस्तो छ, मजाले ध्यान दिएर हेर्नुभयो भने गाह्रो हुँदैन है। आसँग के जोडिदिनु, इ जोडिदिनु। यो यासँग पनि इ जोडिदिनु, यससँग नि इ जोडिदिनु, यो सबैसँग के जोडिदिनु, इ जोडिदिनु है। ल, आसँग इ, यो आ भयो अनि इ है। आसँग इ के भयो, आ इ हुनुपर्ने नि, हुँदैन, ए हुन्छ है। अब यो पुरा ए बनाउनको लागि यो ए हुनु पर्यो है। यो बल्ल पुरा भयो है। अर्को या भयो, यासँग के जोड्ने रे, इ। यसरी नजिकै जोड्ने हो, फेरि अलग जोड्ने होइन, त्यसलाई टाँस्ने है। ए भयो, ए हो नि त, यो ए यसरी यो जोडिन्छ है साथीहरू, यसरी ए ए ए। अनि अ प्लस इ यसरी नजिकै राख्ने यसलाई। यो त जोडियो, तर यसरी यता जोड्ने होइन, फेरि दायाँतिरै जोड्ने हो, नजिकै। यो पनि ए नै हो, यो पनि ए हो, यो पनि ए हो है। अनि अर्को ल हेर्नु त, यो ए प्लस नजिकै इ, यो पनि के हो, ए हो। यसरी हेर्नु त, यसरी बन्यो हो, चारवटा बनाइयो। डबल भोवेल कतिवटा हुन्छ, 11वटा बनाउनु छ है हामीलाई, ध्यान दिनु होला। अब चारवटा त बनाइयो, अब कसरी बनाउने, आ या अ यसँग भयो। अब हो यो ओ छ नि, यसलाई तिनचोटि लेख्नु, ओ ओ ओ तिनचोटि लेख्नुभयो। ओ प्लस यससँग के के जोड्ने त, यी त सबैसँग जोडेको थियो, यससँग पनि इ जोडिदिनु अब एउटा है। ओ प्लस इ वे भयो है, यो ओइ हुनु पर्ने नि त, हुँदैन, वे हुन्छ। अब यसलाई पुरा गर्नको लागि ओ प्लस इ यसरी हुन्छ है, वे भयो है, यो पनि वे नै भयो। अनि अब अर्को के जोड्ने त है, अब यी त जोड्यो, तर यो दुईटासँग के जोड्ने हो, यो आ छ नि, आ ओसँग के जोड्ने, आ जोड्ने है। ओ प्लस आ यसरी हुन्छ है, ओ प्लस आ वा भयो, ध्यान दिनु होला है। ओ प्लस आ वा हुँदैन, ओ प्लस आ के हुन्छ, वा हुन्छ है। यो अलिकति गाह्रो जस्तो छ नि, आ प्लस इ आई हुनुपर्ने नि त, हुँदैन, ए हुन्छ। या प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ए, ओ प्लस इ वे, ओ प्लस आ वा। अनि ओसँग अब आ त जोडियो, अब के जोड्ने हो, यहाँको हेर्नु त डबल यो ए हो, यो माथिको यो जोड्ने एउटा, यो पछाडि ए, कुन कुन जोड्ने भन्ने कुरा जान्नुपर्छ। ए है, एच होला ए, अब जोड्नु त ओ प्लस एच होला ए, वे भयो है, यो पनि दुईटा वे, यो पनि वे हो, यो पनि वे हो। कुनै अवस्थामा यो आउँछ, कुनै अवस्थामा यो, कहाँ यो, कुन शब्दमा यो, कुन शब्दमा यो, हामीले जान्नुपर्छ, पछि जानिन्छ है। अहिले चाहिँ वे वे हो भन्ने कुरा मात्रै जान्नु। ओ प्लस वे वे यसरी हुन्छ है, यसरी जोडिन्छ। अब अर्को कतिवटा भयो हेर्नु त, 4 5 6 7वटा भयो। अब फेरि पनि यता हेरौँ, ओसँग भयो, अनि योसँग हुँदैन, फेरि उसँग हुन्छ, यसको पनि तिनवटा, यो सबैको एक एकवटा, यसको तिनवटा, उसको तिनवटा है। ल अब हेर्नु, उ उ उ तिनचोटि लेख्ने यसरी है, उ उ उ तिनचोटि लेख्ने है। अनि यी त सबैसँग जोडेको छ हामीले, यससँग नि यी जोडिदिनुहोस् है। अनि अर्को के जोड्ने, उ प्लस ई हेर्नु त के हुन्छ? उही हुन्छ। उ प्लस ई उही, उ प्लस ई उही नभएर उही हुन्छ है। अब यससँग पुरा गर्नको लागि उ प्लस ई यसरी उही हुन्छ है, ध्यान दिनु होला। अनि अर्को उसँग के जोड्ने? यससँग आ जोडेको थियो हामीले हैन, उसँग फेरि अ जोड्ने, एउटा यो जोड्ने, एउटा यो जोड्ने है। उ प्लस अ, अ जोड्नु पर्यो है। थोरै यस्तो तलपट्टि गर्नुपर्छ है, उ प्लस अ थोरै तलपट्टि, उ प्लस अ व, व भयो, उ प्लस अ यसरी तलपट्टि व। अनि उसँग अर्को के जोड्ने त? एसँग ए, अर्को पनि ए जोड्ने हो, यो वाला ए, यो ए जोड्ने होइन है, फेरि यो एउटा यो अर्कोचोटि ए, ए ए नै जोड्ने हो है। एउटा आ जोड्नु पर्यो हैन, ओसँग आ जोड्नु पर्यो, अर्को ए जोड्नु पर्यो। अनि ऊ तल झन्डेको उसँग फेरि एकचोटि अ जोड्नु, असँग के ए होला, यो होला, ए मात्रै जोड्नु पर्यो। ल हेर्नु त यो ए गर्दाखेरि हेर्नु त ऊ थोरै तलपट्टि यसरी दिनुपर्छ है, ए वे भयो, ऊ प्लस ए वे, यसलाई पुरा लेख्दा वे यसरी लेखिन्छ है। अरू कुनै ग न द र सँग जोड्दाखेरि यो गोलो छ नि, गोलो लगाएको यसमा चाहिँ ग न द र यसरी राखिदियो कि है, यसरी भयो। हेर्नु त कतिवटा भयो अब गर्नु, 1 2 3 4 5 6 7 8 9 10वटा भयो। अब एउटा, अब यो सबैसँग कुनैसँग एउटा, योसँग भने मिलाउनु पर्यो, उसँग यो युको पनि बन्दैन है, एउटा उको एउटा मात्रै बन्छ। उ प्लस ई त सबैसँग जोड्ने हो, यसबाट यसमा पनि के जोडिदिनुहोस्, ई जोडिदिनुहोस्। उ प्लस ई, उ प्लस ई उही भयो, यसलाई लेख्दा उही यसरी है। यो गोलो गोलो छ नि, यो गोलो लगाएको ठाउँमा हामीले ग न द र म ब स यसलाई जोड्ने हो कि पछि हो। यसरी चाहिँ हाम्रो डबल भोवेल 11वटा बन्यो। हेर्नु त सिङ्गल भोवेल। अब तपाईँले यसलाई घोक्नु पर्यो, जान्नु पर्यो, यसलाई नै घोक्नु पर्यो, यसलाई पनि घोक्नु पर्यो है। यसलाई मजाले एकदम ध्यान दिएर पढ्नुहोस् है। तपाईँले एकै दिनमा सक्नुहुन्छ भने एकै दिनमा, अथवा तपाईँले 2 दिन लगाउनुहोस् कि यसलाई, एकै दिनमा सबै सक्छु भनेर सकिन्न नि त। पहिला यसलाई पढ्नुहोस्, त्यसपछि अर्को दिन यसलाई पढ्नुहोस्। यसरी यसलाई पढ्नुभयो भने अब यसलाई ए ए ए ए ए यसरी तपाईँले चाहिँ कपीमा मजाले कतिचोटि लेख्न सक्नुहुन्छ, 50 चोटि लेख्नुहोस्, 100 चोटि लेख्नुहोस् है। कपी अगाडि राख्नुहोस्, लेख्नुहोस्। यो हेरेर मात्रै तपाईँले सक्नुहुन्न है, हेरेर मात्रै पढ्छु भनेर हुँदैन, तपाईँले लेख्ने नै हो। मजाले लेख्दै पढ्दै लेख्दै पढ्दै गर्नुहोस्, पक्कै पनि जान्नुहुन्छ है। राम्ररी ध्यान गरेर यसलाई लेख्नु होला। अब जोड्ने कसरी भन्ने कुरा चाहिँ म अर्को क्लासमा भन्ने गर्नेछु है। यसरी चाहिँ तपाईँले अध्ययन गर्नुहोला भन्दै तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। आजलाई यति गरौँ, भोलिको क्लासमा अर्को च्याप्टर लिएर आउनेछु। तपाईँ हामीसँग जोडिनु होला। तपाईँले फिजिकल क्लास लिन छ भने पनि मेरो कन्ट्याक्ट नम्बर बायोमा छ है, अथवा पहिलो क्लासमा मैले दिएको छु, त्यो मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनलाइन क्लास पनि हाम्रो अब केही दिनपछि अनलाइन क्लास पनि हुनेछ, त्यसको लागि पनि कन्ट्याक्ट गर्नुहोला। तपाईँले चाहिँ अथवा यसरी युट्युबबाट चाहिँ राम्ररी अध्ययन गरेर युट्युबबाट पनि तपाईँले सक्नुहुन्छ, ध्यान दिनु पर्यो है। तपाईँले मैले पढ्ने हो, म कोरिया जाने हो, म पास हुनुपर्छ भन्ने तपाईँले ध्यान दिएर पढ्नुभयो भने युट्युब क्लासबाट पनि सकिन्छ है। त्यसरी पढ्नुहोला भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमुखमा सुन्दा 감사합니다।